धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू। साथै मंगोल नेसनल अर्गनाइजेसन 33औं ऐतिहासिक स्थापना दिवस तथा प्रथम बागमती प्रदेश अधिवेशन खुला घोषणा सभाका सभाध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण देशमा आसीन केन्द्रबाट पाल्नुहुने अतिथिज्यूहरू र विभिन्न प्रदेश सभाबाट पाल्नुहुने प्रदेश प्रतिनिधिज्यूहरू, विभिन्न जिल्ला सभाबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधिज्यूहरू, साथै पत्रकार साथीहरू, सुरक्षा प्रदान गरिरहने सुरक्षाकर्मीज्यूहरू, साथै सम्पूर्ण आफ्नो अमूल्य समयलाई यथास्थानमा छाडेर यो 33औं स्थापना दिवस र ऐतिहासिक बागमती प्रदेश अधिवेशनलाई सफल पार्न उपस्थित हुनुहुने तमाम मंगोल बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट साथै एक नम्बर प्रदेश सभाको तर्फबाट यहाँलाई मंगोल मायाले भरिएको न्यानो अभिवादन राख्न चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। त यहाँ एउटा चाहिँ महत्त्वपूर्ण अर्थात् ऐतिहासिक यो कार्यक्रममा पूर्व वक्ता मित्रहरूले बोलिरहनु हुँदाखेरि यहाँबाट यो सम्मानित सभाबाट आफ्ना मन्तव्य राखिरहनु हुँदाखेरि कयौँ क्षेत्री बाहुन साथीहरूलाई टाउको दुखिसकेको हुनुपर्छ। किनभने यो मंगोलको जमात, यो मंगोलको भेला, यो मंगोलको कार्यक्रम भइरहँदाखेरि अप्ठ्यारो मत र अप्ठ्यारो एउटा स्थितिमा पुगिसक्नु नै भयो होला। किनभने अप्ठ्यारो नमान्नुहोस्, तपाईँहरू टाउको दुखाउने पर्ने काम पनि छैन। किनभने मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनले कसैको विरोधमा होइन, क्षेत्री बाहुनहरूको विरोधमा होइन, मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनले मानव अधिकारको विषयमा कुराहरू उत्थान गरेर अगाडि बढिरहेका छन्, लोकतन्त्रको विषयमा अगाडि बढिरहेका छन्, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको विषयमा उभिरहेका छन्। किनभने आज मुलुकमा धर्मनिरपेक्ष घोषणा भइसक्दा पनि हामीले धर्मनिरपेक्षको आभास गर्न सकिरहेका छैनौँ। किनभने धर्मनिरपेक्षले कसैको टाउको दुखाइको कुरा हुँदैन। सम्पूर्ण धर्मको सम्मान गर्ने, सम्पूर्ण धर्मको रक्षा गर्ने कुराहरू हुन्छ। तर आज फलस्वरूप मुलुकमा जुन खालको चाहिँ नि धर्मनिरपेक्ष लागू भइरहँदाखेरि पनि धर्मनिरपेक्षको आभास गर्न किन सकिरहेका छैनौँ भन्दाखेरि यो तीनवटै मुद्दा उठाउने सङ्गठन भनेको मंगोल नेसनल अर्गनाइजेसन मात्रै हो। त्यस कारणले गर्दा मंगोल नेसनल अर्गनाइजेसन आज सत्ता र शक्तिबाट बाहिर भएको कारणले गर्दाखेरि त्यो आभास गर्न सकिरहेका छैनौँ। अब पक्कै पनि त्यो किसिमको चाहिँ भेलाबाट अब आउने चुनावबाट हेर्नुहोस्, शक्ति र सत्तामा अवश्य पुग्छ मंगोल नेसनल अर्गनाइजेसन। त्यस पछाडि मात्रै यो सम्पूर्ण कुराहरूको हामीले आभास गर्न सकिनेछ भन्ने पनि म यो सामान्य सभाबाट उद्घोष गर्न चाहन्छु। किनभने आज हेर्नुहोस्, विभिन्न किसिमबाट चाहिँ शक्ति र सत्तामा पुगिसकेका सत्तारूढ साथीहरूले कस्तो किसिमको डिजाइनहरू बनाउँदैछन्, कसरी मुलुकलाई चाहिँ सिद्ध्याउन खोजिरहेका छ भन्ने कुरा त सम्पूर्ण उपस्थित लगायत सम्पूर्ण यहाँ दाजुभाइ तथा दिदीबहिनीलाई जगजाहेर नै छ। कोहीले विभिन्न किसिमको उतार चढावबाट र कुनै किसिमबाट चाहिँ विभिन्न किसिमको सन्धि र सम्झौताबाट सिद्ध्याउने काम गरिरहेको छ। त हेर्नुहोस्, यो विभिन्न किसिमको चाहिँ नि मुलुकको सीमाहरू बेच्ने पनि उनीहरू नै। त पछाडि समयमा चाहिँ फेरि हिरो हुनको लागि केही बोली टोपले जस्तो गर्ने साथीहरूले कहिले पनि मुलुकमा परिवर्तन गर्न सक्दैन। किनभने सुगौली सन्धि लगायत सम्पूर्ण सन्धिहरू गर्ने उनीहरू नै हो। कतिको घातक छ यी सन्धिहरू, त्यो घातक भयो भनेर चाहिँ नि हाम्रो चाहिँ सिधा सादा मङ्गोल जनतालाई उफार्ने पनि त्यही फटाहरू हो। अब फटाहरूको दिन सकियो हेर्नुहोस्। किनभने आजको एउटा चाहिँ नि 33औं स्थापना दिवस साथै प्रथम बागमती प्रदेश अधिवेशनको एउटा चाहिँ बेलाले त्यो जनाउँदैछ। किनभने अब सम्पूर्ण यो देशको नेपाली लोक समुदायलाई किनेर भोट ब्याङ्क जम्मा गर्ने अब सपना नदेख्दा हुन्छ यहाँको सत्तारूढ साथीहरूले। पटक पटक तपाईँ हाम्रो सिधा सादा जनताको भोट किनेर हिरो पल्टिने र हाम्रै चाहिँ नि सम्पूर्ण अनुहार बेचेर उनीहरूले चाहिँ एउटा मनोरञ्जन गर्ने त्यो दिन अब गयो भन्दा पनि उहाँहरूले फरक पर्दैन जस्तो लाग्छ। किनभने हामीले देखिरहेका छौँ धेरै किसिमका पार्टीहरूले सरकार चलाइसकेको छन्। दुई तिहाई बहुमत पाउँदा पनि केही लछार पातल लाउन नसक्ने प्रचण्ड, उसको फ्युचर पनि हामीले देखिसकेका छौँ। त हिजो चाहिँ नि बाप गठबन्धनको नाम दिँदै अल्मल्याउन खोजियो नेपाली जनतालाई। त वाम गठबन्धन होइन, त्यो बाहुने गठबन्धन मात्रै हो। किनभने अब उपाय चल्दैन है भनेपछि बाहुनहरू एक ठाउँमा भएको मात्रै हो। त अघि प्रचण्डजीको कुरा गर्दै हुनुहुन्थ्यो पूर्ववक्ता मित्रले, हेर्नुहोस् त हिजो त्यही 10 वर्ष जनआन्दोलनको नाममा बाहिर रहँदाखेरि त्यही शेरबहादुर देउवाले चाहिँ पुष्पकमल दाहाल प्रचण्डको टाउको मल 1 करोड टोकेको हो कि होइन? आज हेर्नुहोस् त एकै ठाउँमा छन्, न त सिद्धान्त मिल्छ, न वाद मिल्छ, न डिजाइन मिल्छ, मिल्दैन। तर के चाहिँ मिल्दो रहेछ त भन्दाखेरि बाहुनवाद चाहिँ मिल्दो रहेछ। हाम्रो आँखाले अब छर्लङ्ग छुट्याइसक्ने किसिमको कामहरू भइसकेको छ। त्यस कारणले गर्दा अब मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनलाई रोक्न सक्ने कुनै पनि तागत मुलुकमा छैन भन्ने पनि म यसै सम्मानित सभाबाट उद्घोष गर्न चाहन्छु। किनभने जस्तो किसिमकै चाहिँ नि कुराहरू, नाराहरू, चिप्लो र मिठो कुराहरू, त्यो खालको एउटा नाराहरू घन्काए पनि अब यो देशको असली भूमिपुत्र मालिकहरू एकैछिन पनि अल्मलिन चाहँदैन। अबको आउने चुनावबाट किताकाट हुन्छ मुलुकमा, अनि मात्रै यो देशको 80% मूलवासी मङ्गोलहरू अघि बढ्छ, बढाउन सकिन्छ, मुलुकलाई परिवर्तन गरेर अन्तर्राष्ट्रिय स्तरको एउटा दाँजोमा पुर्याउन सक्छौँ भन्ने पनि म यहाँहरूमाझ विश्वस्त गर्न चाहन्छु। किनभने हेर्नुहोस्, आज हेर्नुहोस्, विभिन्न किसिमबाट चाहिँ नै फेरि यो चाहिँ नै धर्मनिरपेक्षलाई बिउताएर हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने दौरानमै छ यिनीहरू। यो लोकतन्त्रको नाम दिन्छ नि, यो फुस्रो नाम मात्रै दिइरहेको छ। त यिनीहरू चाहन्छन् भित्री रूपमा, गोप्य रूपमा चाहिँ मुलुकमा हिन्दू राष्ट्र नै कायम गर्नु पाए हुन्थ्यो भइरहेको छ। किनभने राजै ल्याउन सपना देख्नु भनेको दिउँसो सपना देख्नु मात्रै हो साथीहरूले, अब सम्भव छैन। किनभनेदेखि राजा ल्याए पनि यो मुलुकमा अब उपाय छैन साथीहरूको। जस्तो सुकै विधेयकबाट क्रान्ति गर्नु खोजे पनि अब क्षेत्री बाहुन साथीहरूको अब समय ढलिसकेको उद्घोष गर्न चाहन्छु। किनभने यहाँ चाहिँ घुमाउरो दिशाबाट सैनिक शासन लगाउन खोज्दैछन्, यहाँ घुमाउरो दिशाबाट गृहयुद्ध निम्त्याउन खोज्दैछन्। जस्तो किसिमको युद्ध आए पनि अब मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्न सक्ने कसैको तागत छैन भन्ने पनि यो सम्मानित सभाबाट उद्घोष गर्न चाहन्छु। किनभने यो गृहयुद्ध आयो भने यो आर्य साथीहरूको धरातल कता हो, उहाँहरूले खोज्दा फरक पर्दैन। होइन रहेछन् भने मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनले समानता, भातृत्वता र स्वतन्त्रता सहितको चाहिँ नि वैचारिक क्रान्ति लिएर अगाडि बढिरहेको छ, मानव अधिकारको विषयमा अगाडि बढिरहेको छ। त्यस कारणले गर्दा मंगोल नेसनल अर्गनाइजेसनलाई अब सघाउँदा हुन्छ। यदि मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनले शान्तिपूर्ण वैचारिक क्रान्तिहरू अगाडि बढाइरहँदाखेरि हामीलाई चाहिँ एक खालको चाहिँ नि हेपा प्रवृत्ति र दुस्साहस त्यो खालको गर्यो भने साथीहरू अप्ठ्यारो मोडमा पुग्दैछन् भनेर बुझ्दा हुन्छ। किनभने यहाँ आज हेर्नुहोस्, यहाँ चाहिँ सोसल मिडिया एकदमै शक्तिशाली रूपमा उदयमान भएको छ। आज विभिन्न किसिमको चाहिँ नि मिडियाका साथीहरू आउनु भएको छ। तर यहाँ हेर्नुहोस्, ठुल्ठुला मिडिया बनाउँदाहरू यो देशको असली मालिकहरूको कार्यक्रम हुँदाखेरि यही टेलिभिजनहरू, नेपाल टेलिभिजन कहाँ गएको थियो? त्यही चाहिँ तपाईँको चाहिँ विभिन्न च्यानलहरू छन्, यहाँ देख्न सकिँदैन। किन त त्यसो भइराखेको छ भन्दाखेरि पत्रकार भनेको स्वतन्त्रता हो। त पत्रकारको पनि चाहिँ नि पखेटा भाँच्ने काम यहाँको सत्तारूढ साथीहरूले गरिरहेको छ। आज हेर्नुहोस्, मुलुकमा कानुन फ्याटुलो छ। कानुन भनेको एक खालको निष्पक्ष ढङ्गबाट अन्यायलाई न्यायोचित ढङ्गबाट अगाडि बढाइनु पर्ने कानुन हो। त्यो कानुनको पनि पखेटा भाँचेर चाहिँ राख्ने काम यहाँको चाहिँ अहिले शासन सत्तामा रहनुहुने साथीहरूले गरिरहेको छ। जब यहाँको अन्याय अत्याचारको चाहिँ नि एउटा पराकाष्ठभित्रबाट माथि उठ्नको लागि अब आउँदै गरेको चुनावले चाहिँ पक्कै पनि यहाँको चाहिँ सम्पूर्ण लोक नेपाली जनताले न्याय दिन्छ भन्ने पनि म विश्वास गराउन चाहन्छु। त्यस कारणले गर्दा अब आउँदै गरेको चुनावबाट कुखुराको भाले चुनाव चिन्हमा मतदान गरेर अगाडि बढौँ, अगाडि बढाउँ भन्ने पनि म हार्दिकतापूर्ण अनुरोध गर्दै र समय एकदमै छोटो छ, त्यस कारणले गर्दाखेरि जुन गएको चाहिँ नि 15 गते जुन बन्द सत्रबाट नवनिर्वाचित जुन राजेन्द्र तामाङज्यूको अध्यक्षताबाट सम्पूर्ण 22 जना जुन एक खालको चाहिँ नि शक्तिशाली यो टिम बागमती प्रदेश सभा तयार भएको छ। यहाँहरूले पक्कै पनि यो बागमती प्रदेश मात्रै होइन, सिङ्गो मुलुकलाई नै र चाहिँ नि जुन पार्लियामेन्टमा माथिल्लो स्टेपसम्म पक्कै पनि मंगोल नेसनल अर्गनाइजेसनलाई पुर्याउन सक्नुहुन्छ भन्ने म विश्वस्त हुँदै र यहाँहरूको कार्य सफलताको शुभकामना दिँदै र यो 33औं स्थापना दिवसको शुभकामना दिँदै यहाँहरूमाझ मेरो छोटो भनाइ यहीँ राख्दै बिदा हुन चाहन्छु। स्वीकार्नुहोस्। बिदा हुँदाको फेरि पनि जय मङ्गोल।